म आदरणीय व्यवस्थापक, मानव सेवा फाउन्डेसनका व्यवस्थापक विष्णु थापा सर कहीँ कतै हुनुहुन्छ भने कृपया यहाँलाई म मञ्चमा सम्झन्छु।
अर्पण नेपालको नेपाली खबरमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सुरज एनपी।
र हाम्रो मञ्चमा बसेर अहोरात्र खटेर मालादेखि लिएर सबै व्यवस्थापन गर्ने मानव सेवा फाउन्डेसनका कर्मचारी, मेरा मित्रहरू, मैले सम्मान गर्नुपर्ने सबै व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, मेरो बहिनी पनि हुनुहुन्छ यहाँ।
दर्शकवृन्द, आजको अत्यन्त महत्त्वपूर्ण ऐतिहासिक दिन श्री पशुपतिनाथको प्राङ्गणमा
सबैले जोरदार ताली सम्मान व्यक्त गरौँ, तपाईँप्रति सम्मान छ,
श्री पशुपति कोटीहोम, ऐतिहासिक श्री पशुपति कोटीहोम,
यहाँलाई विशेष सम्मान छ। र अब कलश व्यवस्थापन कहाँ कलश राख्ने भनेका छौँ हामीले, त्यही अनुसार मिलाएर राख्नुहोला, किनकि कलश राख्नका लागि ठाउँ ठाउँमा कलश राख्ने ठाउँ बनाइएको छ।
जुन जीवनमा अहिलेसम्मको सबभन्दा महत्त्वपूर्ण धार्मिक आस्थाको केन्द्रबिन्दु
मैले सिधै म जहाँ फर्केर बोलेको छु
विश्व हिन्दू महासङ्घका सम्पूर्ण विद्वानहरू, धार्मिक आस्थाका केन्द्रबिन्दु, धरोहरहरू र विश्व सम्पदा सूचीमा परेको श्री पशुपतिनाथमा आज कलश यात्राको आज समापन हुँदैछ र भोलिबाट प्रारम्भ हुने ऐतिहासिक पशुपति कोटीहोम यहाँहरू सम्पूर्णलाई स्वागत छ, नमन छ।
र अगाडिको भागमा मिलाइएको छ, कलश राख्ने ठाउँको अगाडि मिलाइएको छ। त उत्तर दिशातर्फ, उत्तर यहाँबाट मैले अहिले भगवान भोलेनाथ आराध्य देव सबैभन्दा प्रिय त्रिशूल र डमरू बोकेर हाम्रो आदरणीय श्रद्धेय भक्तजन आउँदै हुनुहुन्छ, एकपल्ट स्वागत गरौँ, जोरदार ताली सम्मान।
श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। सम्पूर्ण भक्तजनहरू, धर्मावलम्बीहरू यो कलश होम कोटी होममा सम्पूर्ण
अत्यन्त श्रद्धाका साथ भगवानको सबैभन्दा प्रिय त्रिशूल र डमरू हो भगवानको प्रिय। त्यसलाई पुरै यो परिक्रमा गरेर भगवान सँगसँगै लिएर जानुभयो, सँगसँगै लिएर आउनुभयो, पुरै राउन्ड गरेर यहाँबाट सिधै गोकर्ण पुगेर पुरै शरीर, आधा शरीर पसिनाले भिजिएको छ।
अन्तर्राष्ट्रिय जगत र राष्ट्रिय जगतबाट पाल्नुभएका श्रद्धालु भक्तजन, हिन्दू धार्मिक आस्थाका धरोहरहरू सम्पूर्णले यहाँ यो समयलाई, यो महत्त्वपूर्ण समयलाई
जय होस् न। अर्जुनपुरी दाजुलाई पुनः सबैले जोरदार ताली सम्मान।
एकपटक हेर्ने, छुने स्वयंसेवकहरूलाई विशेष विशेष हामीले धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
हामी सबैको ताली तल होइन, दुई हात माथि उचाली उचाली सम्मान गर्न अनुरोध गर्दछु। यस्तो हृदय अर्जुन दाजुको हेर्नुहोस् त, कति हृदय छ, कति विराट हृदय छ जसले भगवानको त्रिशूल र डमरू बोकेर गोकर्णेश्वर तीर्थसम्म पुगेर सारा शरीर पसिनाले भिज्दा पनि हेर्नुहोस् त भक्ति कस्तो हुँदो रहेछ।
यहाँ देखिरहनु भएको छ माइकमा कीर्तन, भजन, कोटी होम, धार्मिक स्थल, कलश यात्रा, सम्पूर्ण कुराको आज यहाँ अत्यन्तै मनमोहक लोभलाग्दो
कलियुगको भगवान भेट्ने सबैभन्दा दरिलो माध्यम भनेको भक्ति मार्ग हो।
भगवान श्री पशुपतिनाथ पाश्चात्य मुलुकको एउटा सन्देश प्रवाह गर्न सकिने पशुपतिनाथको कृपा
यो मार्ग उहाँले दाजुले, अर्जुन दाजुले पत्ता लगाउनु भएको छ। एकपल्ट जोरदार ताली सम्मान। मलाई अर्को पनि के विश्वास छ भने हाम्रो भक्तपुर विपिन बाबु, भक्तपुर ताथलीमा बन्ने 3 रोपनी जग्गामा हाम्रा बाबा आमा राख्ने, बाबु नानी राख्ने एउटा विशाल भवन निर्माण हुँदैछ।
भोलिबाट सुरु हुने ऐतिहासिक श्री पशुपति कोटीहोमको यो वाचन
एउटा न एउटा कोठा दाइले त्यति बेला सङ्कल्प गर्नुहुन्छ, जोरदार ताली सम्मान गरौँ, त्यति बेला हामी सम्मान गरौँ, वातावरण मिलाउनुहोस्।
2081 साल श्रावण महिनाको 1 गतेबाट सुरु हुने र अन्तिममा समापन हुने यो कोटीहोममा सम्पूर्ण भक्तजनहरूको यहाँ अत्यन्तै बाक्लो उपस्थिति आजबाट सुरु भइसकेको छ।
ल जय हो, श्रद्धाको सम्मान साथ आसन गर्नलाई म अनुरोध। श्री श्री प्रेमनारायण
भोलिबाट यहाँ अत्यन्तै दर्शन गर्न आउनेहरूको घुइँचो लाग्ने कुरामा हामी लाग्नेछौँ।
श्री सूर्यनारायण प्रेम सेवा आश्रमको 108 त्रिशूल सङ्कल्प हो यो।
यहाँ निःशुल्क, निस्वार्थ, स्वतस्फूर्त धार्मिक आस्था राख्नुहुने सम्पूर्ण समाजसेवी, उद्यमी, व्यापारी, राजनीतिज्ञ, स्वयंसेवक, वृद्ध, बालक तथा जवानहरूको यो उपस्थितिमा भोलिबाट सुरु हुने यो ऐतिहासिक
एकपल्ट उहाँहरूको टिमलाई जोरदार ताली सम्मान। सूर्य जस्तै चम्किनु भएको छ अनुहार पनि, हेर्नुहोस् अनुहार हेर्नुहोस् त, सूर्य जस्तै चम्किलो देखिया छ। भगवान्को भक्तिले मात्र यो प्राप्ति हुन्छ कि विपिन बाबु, होइन? यो फोटो ट्याक्क पार्नु पर्ने एकचोटि। ल जोरदार ताली सम्मान, जय हो। ल उहाँलाई माला लगाएर सम्मान गरौँ एकचोटि। ल जोरदार ताली सम्मान।
कार्यक्रम हुँदैछ।
मैले गणेशजीको आगमन भएको देखिरहेको छु, अत्यन्त क्रियाशील, यति सशक्त ढङ्गबाट खट्नुभयो यो अनुष्ठान सफल गराउनको लागि, यो बिन्दु सम्झाउनलाई।
मिल्छ, सक्नुहुन्छ, अनुकूलता मिल्छ भने सम्पूर्ण नेपालीहरूलाई एकपटक यहाँ पाल्नु हुनको लागि हामी हार्दिक हार्दिक अनुरोध पनि गर्दछौँ।
गणेश मेरो मित्र पनि हो, एकपल्ट जोरदार ताली सम्मान छ।
कलश यात्राको समापन
कहीँ कतै पऱ्यो भने गणेशलाई सम्झिने गरिन्छ। एकचोटि म हात पनि मिलाउँछु तपाईँ कर्मको लागि।
एकपटक यहाँलाई यो दृश्य म देखाउन गइरहेको छु नजिकबाट।
एम्बुलेन्सको टोली कृपया कैलाश डाँडामा छिटोभन्दा छिटो गइदिनु होला। एम्बुलेन्सको टोली छिटोभन्दा छिटो कैलाश डाँडामा पुगिदिनका निम्ति म अनुरोध गर्दछु।
कलश
अहिले यहाँ इमर्जेन्सी सूचना आएको छ, छिटोभन्दा छिटो कैलाश डाँडामा एम्बुलेन्सको टोली पुगिदिनका निम्ति म अनुरोध गर्दछु।
महिला तथा सज्जन वृद्धहरू।
म खैजडी टिमलाई एकपल्ट जोरदार ताली सम्मान। आहा, यस्तो राम्रो। ल खैजडी टिम, सेक्युरिटी टिम विशेष सम्मान छ, यस्तो राम्रो गर्नुभयो, आहा दिव्य छ। कैलाश डाँडामा का पानी कम पिएको कारणले अप्ठ्यारो स्थिति सिर्जना भएछ भक्तहरूलाई। म विशेष आग्रह गर्दछु, जसले एम्बुलेन्स चलाउनु छ एम्बुलेन्स चालक छिटोभन्दा छिटो कैलाश डाँडामा पुगिदिनका निम्ति म अनुरोध गर्दछु। ल, र कलश सबै उता अगाडि उहाँ ठाउँ राखिया छ, ठाउँ छुट्याइया छ, हेर्नु त कलश राख्ने ठाउँ। म आदरणीय गणेश गुरु, सुरज गुरु कलश राख्ने ठाउँ। ल, दर्शन पनि गरौँ र कलश पनि राखौँ। र जति पनि प्राइभेट आफूले वैयक्तिक कलश लिएर आउनुभएको छ कहाँ राख्ने? यहाँ अगाडि ल्याएर राख्ने। अब जुत्ता लाएर माथि चढ्ने होइन, तर बाध्यताले घरिघरि चढ्दाखेरि अप्ठ्यारो मानिहाल्नु अहिले भएन। बरु सरलाई जोरदार ताली सम्मान र सबैप्रति सम्मान छ, श्रद्धा छ, भगवानको शक्ति र भक्ति सधैँभरि मिलिराखोस्।
कलश
र हाम्रो मानव सेवा फाउन्डेसनको टिम यस्तो क्रियाशील भएर लाग्नु भएको छ, जोरदार ताली सम्मान। जय होस्। ल, खैँजडी बुवाले मलाई बोलाउनु भयो, जय होस्।
श्री पशुपतिनाथले कल्याण गरून्, दिव्य शक्ति प्राप्त होस्। आजबाट सुरुवाती भएको नेपाल सरकारको सफलताको कामना गर्दछु।
र म आदरणीय विष्णु सर, हाम्रो मानव सेवा फाउन्डेसनका व्यवस्थापक, अत्यन्त ऊर्जावान व्यक्तित्व श्रद्धेय विष्णु थापाज्यू म आग्रह गर्दछु मञ्चमा। र मैले देखिरहेको छु भगवान भोलेनाथ अहिले कैलाश पर्वतबाट मानव लोकमा के भइरहेको छ त्यो हेर्नका निम्ति झर्नु भएको छ पार्वती सहित, र विष्णु भगवान पनि सँगै आउनु भएको छ।
हाम्रा आमा बुबा दिदीबहिनी दाजुभाइहरू सम्पूर्णले एक भक्त एक चित्त रहेर काम मन कर्म लगाएर यो धार्मिक आस्थामा आउनुभएको छ।
हामी स्वागत गरौँ कैलाशपति भगवानको,
उहाँलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ, नमन गर्न चाहन्छौँ।
माता पार्वतीको, भगवान विष्णुको।
कलश तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ। यो कलश
म विशेष आदरणीय महानुभावहरू, यो कार्यक्रमलाई अद्वितीय रूपमा सफल गराउनका निम्ति सबैको गहनतम भूमिका छ। मैले साँच्चै श्रद्धा गर्छु जसलाई मानव सेवा फाउन्डेसनका व्यवस्थापक म्यानेजर मेरो आदरणीय दाई विष्णु थापाज्यूलाई एकपटक यो क्षेत्रको ताली दुई हात माथि उचाली उचाली सम्मानको लागि आग्रह गर्दछु। विशेष स्वागत छ तपाईँलाई, विशेष सम्मान छ। अत्यन्त क्रियाशील, मृदु भाषा, सबैलाई आफ्नै सन्तान समान प्रेम गर्ने र अग्रजलाई पनि सम्मान र सबैलाई सम्मान गर्ने बानी। साँच्चै एक महिना मैले यहाँ काठमाडौँ बिताएँ, दाईको प्रेम पनि सँगै मिसिया थियो, मैले त्यो अनुभव गरेको छु यसपालि म। र यो नेतृत्वमा, उहाँकै नेतृत्वमा कलश अद्वितीय कलश यात्रा पूर्ण सफल भयो र उहाँ आफै पैदल यात्रा गर्नुभयो, पूर्ण सफल भयो। हामी वास्तवमा हिम्मत र जोस जाँगर रह्यो भने केही कुरा असम्भव रहेनछ भन्ने कुरो उहाँले प्रमाणित गरिदिनु भएको छ। म विशेष सम्मान आज मात्र होइन, हामी हरेक दिन भन्छौँ, यो विशेष म उहाँलाई सम्मान गर्छु। र मानव सेवा फाउन्डेसनका सबै टिमलाई सम्मान छ, फेरि सबैप्रति सम्मान छ, श्रद्धा छ र भगवानको भक्ति र शक्ति सधैँभरि मिलिराखोस् र यो विशेष सम्मान व्यक्त गर्दै र आदरणीय महानुभावहरू, यो अद्वितीय ऐतिहासिक क्षणलाई पूर्ण सफल गराउनेछ हामी। सधैँ महाराष्ट्र आइसकेपछि यो ऐतिहासिक शोभा कलश यात्राको समापन हुन्छ। त्यसपछि हामी प्रसाद लिन्छौँ, प्रसाद ग्रहण गरेर हामी फर्कनेछौँ। र श्रद्धेय गुरुङ सेक्युरिटी, गरुड सेक्युरिटी खास गरी उहाँहरूको टिम अत्यन्त क्रियाशील भएर लाग्नुभयो, जोरदार ताली सम्मान।
नेपालको धार्मिक स्थल श्री पशुपतिनाथको यो प्राङ्गणमा
एनसिसी टिम 130 भन्दा बढी नेपाली सेना र जसले यो खालको तालिम लिनुभएको रहेछ भन्ने हामीले अनुभव गऱ्यौँ। नानीहरू र बाबुहरूलाई जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। र सबैजना र सँगै हाम्रो रेउकाईदेखि लिएर रेड क्रसदेखि लिएर यसै गरी स्काउटदेखि लिएर सबैको भूमिका रह्यो। र विभिन्न भाइ कहाँ कहाँ के के मिलाउनु पर्ने छ यहाँले सबै कुरा निरीक्षण त गर्नुभएको छ। अझै चुस्त र दुरुस्त ढङ्गबाट हाम्रो विभिन्न थापाले विशेष भूमिका खेल्नु भएको छ, उहाँलाई विशेष सम्मान छ। हाम्रो फाउन्डेसनको टिम लाग्नु भएको छ, हाम्रा स्वयंसेवकहरू लाग्नु भएको छ। मेरो अर्जुन दाई एकदम खट्नुभयो, त्यत्रो चाहिँ सारा शिवलिङ्ग भनौँ त्रिशुल बोकेर सारा परिक्रमा गर्नुभयो, दाईलाई सम्मान छ।
भोलिबाट अर्थात् 2081 साल श्रावण महिनाको 1 गतेबाट सुरु हुने ऐतिहासिक कोटीहोममा यहाँलाई पुनः स्वागत गर्दै पुनः
दाईको ऐतिहासिक घोषणा आजै होला जस्तो लागेको छ मलाई। अर्जुन दाई जे पर्छ भाइ मलाई भन्नुहोस्, म सहयोग गर्छु। उहाँ अझै भन्नुभएको छ मैले एउटा राम्रै खालको सहयोग पनि गर्छु भन्नुभएको छ।
निमन्त्रणा गर्दै श्री पशुपतिनाथले कल्याण गर्नु भन्न चाहन्छु। र यो अद्वितीय
ल, अर्जुन दाईलाई एउटा जोरदार ताली सम्मान छ। अर्जुन दाई बडो ठुलो भूमिका खेल्नु भएको छ, म विशेष विशेष सम्मान छ दाईलाई र सबैप्रति सम्मान छ।
कार्यक्रममा सम्पूर्णलाई सम्मान व्यक्त गर्दै पुनः अर्को सामग्री पस्किने बाचा व्यक्त गर्दै
सँगै हाम्रो महाकाल एएफटी जसले बडो सुरक्षाको प्रबन्ध चुस्त र दुरुस्त पार्नुभयो।
मैले आजको यो सामग्री अन्त्य गर्न चाहन्छु।
म ब्राह्मण देवताहरूप्रति सम्मान छ।
हस्त नमस्कार, अभिवादन,
मेरो आदरणीय माधव राई यतै हुनुहुन्छ कि? माधव माण्डव्य उहाँलाई सम्मान छ।
अभिवादन।
दाइ यतै हुनुहुन्छ भने नेपाल महात्म्यका लागि उहाँहरूले नेपालको महिमा र गरिमालाई संसार।